के भन्यो रे?
जब म अङ्कल यता प्लास्टर
यता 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 हेरेर भन न, यहाँ यहाँ
अँ अँ
जब म अङ्कललाई भन्दा थिएँ,
कुन कुन अङ्कल? डक्टर अङ्कललाई?
डक्टर अङ्कललाई भन्दा थिएँ, प्लास्टर मात्रै खोलियो।
अँ अँ
अनि त्यति बेला डक्टर अङ्कलले भन्नुभयो चुप लाग, यता बोल्नु पाइँदैन।
यो चाहिँ हिजोको कुरा हो होइन त, 11 गते कार्तिकको 2082 सालको कुरा हो हाम्रो होइन। अनि अब हात एउटा चाहिँ हात खै देख्दै देख्दैन त हाम्रो चाहिँ हात चाहिँ आज होइन। मानस भट्टजीको हात चाहिँ कहाँ गयो अरे? त्यो हात कहाँ गयो? अर्को हात, हात कहाँ गयो? हात अँ
हात त गएको छ।
हात गायब छ है। भएको के त्यो हातलाई? बाई the way त्यो हातलाई के भएको?
त्यो हात चोरले चोरिदियो।
अँ चोरले चोरिदियो। कहाँको चोरले? कहाँको चोरले?
डक्टर सरले निकालेर छोडिदियो।
डक्टर चोरले निकालिदियो। वास्तवमा भएको चाहिँ के भने त्यो जम्प गर्नुपर्ने दौड्नुपर्ने कारण चाहिँ के हो?
जम्प।
जम्प गर्नुपर्ने हो।
तिम्रो हात कसरी यस्तो भयो भनेर सोध,
हात कसरी यस्तो भयो भन्ने कुरामा अँ त्यही
भन।
ए म पिङबाट उड्दै उड्दै जम्प हानिदिएको।
पिङमा त उड्दै उड्दै जम्प हानेको। अनि यो अर्को कुरा चाहिँ मैले के भने भनेपछि नि,
खालि एउटा प्रब्लम थियो, थोरै राम्रोसँग ल्यान्डिङ त भएन।
ए ल्यान्डिङ भएन राम्रोसँग। ए ल्यान्डिङ राम्रोसँग भएन, ल्यान्डिङ नहुँदाखेरि हात चाहिँ ठ्याक्कै
खास त्यो उसले सुपरम्यानको सुट नलाएर होइन?
सुपरम्यानको सुट लगायो भए ठिकै हुन्थ्यो क्या हो
ए सुपरम्यानको सुटसँग पावर हुन्छ, थोडी न त्यो कस्ट्युम हो, त्यसलाई सुटै भन्दैन।
त्यो त।
ए कस्ट्युम
ए कस्ट्युम मात्रै हो, खालि लुगा मात्रै हो।
त्यो खटारा चाहिँ एउटा कस्ट्युम हो।
ए अच्छा अच्छा। होइन यो मानसजीको चाहिँ हात ठ्याक्कै त छैन यहाँ, ऊ मात्रै छ त यी फेरि है।
अनि मैले घरमा धेरै खाएको, त्यसले मेरो पेटै मोटी भयो।
ए अच्छा अच्छा।
कति धेरै
त किन यहाँ इधर उधर लेफ्ट राइट गरेर, लेफ्ट राइट किन गरेर फेरि पनि है? कति दिन भयो अपरेसन गरे? अपरेसन गरे अब के गरे? अपरेसन गरे होइन डक्टरले?
डक्टरले अपरेसन गर्नुभयो।
तँलाई चाहिँ के
डक्टरले यति जोरको इन्जेक्सन लगाउनु भएको थियो, ए यस्तो च्याप्दा च्याप्दा म बाबासँग बाबाको पिट्न गएर रोइरहेको थिएँ।
अँ
अनि गर्दाखेरि ए निक्ल्यो मेरो हात।
त्यो रात निस्क्यो होइन, टक्कै तानतुन गरेर ठिक गरिदियो कि घनले ठोकेर ठिक गरिदियो?
अनि दबाई हाल्नेवाला थियो, अनि दबाई हाल्दाखेरि दुखेन।
अँ
अनि एकचोटि इन्जेक्सन लगाउँदाखेरि म त कप्का कप्का सुतेँ। अनि कति अजिब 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 सपनाहरू आइरहेको थियो मलाई।
कस्तो कस्तो सपना आइरहेको थियो? सपना कस्तो आइरहेको थियो?
सपना त कति धेरै
सपना हो कि त्यो कल्पना हो?
कल्पना भने
सपना जस्तै। कल्पना भनेको चाहिँ आँखा खोलेरै देख्ने हो, ननिदाइकन नसुतिकन। सपना भनेको चाहिँ आँखा बन्द गरेर सुतेपछि देखिने चिज हो।
कल्पना र सपना दुवै हो।
हुन त दुइटै केटीकै नाम हो।
मेरो चाहिने मान्छे लगाएर
अनि डक्टरले चाहिँ लास्टमा त्यो तानिसकेपछि के भन्यो आँखा खुल्दाखेरि?
अनि ऊ आँखा खुल्ला जब मेरो थियो नि, म खालि माथि मात्रै हेर्न गइरहेको थिएँ, खालि डक्टरहरू मात्रै देखिरहेको थिएँ।
अँ
पछाडि मैले मम्मी बाबालाई देखाएको थिएन।
अँ
अनि त्यही भएको थियो। अनि जब म उठेको थिएँ, म
ओके। उठ्दाखेरि चाहिँ के कस्तो अनुभव भयो?
उठ्दाखेरि चाहिँ बच्चा जस्तो मम्मी बाबा मम्मी बाबा मम्मी बाबा भन्दा
अरूलाई सम्झिनुहोस्, ठुलबाबाहरू ठुलमम्मीहरू हजुरबा हजुरआमाहरू, अरूलाई सम्झिनु, मम्मी बाबा मात्रै?
मम्मी बाबा मात्रै हुनुहुन्थ्यो नि त्यो। मलाई लिएर थियो घर छोडेर जानुभयो, त्यसले मैले मम्मी बाबा मम्मी बाबा भन्नु
ए तिमीलाई चाहिँ एक्लै छोडेर गए जस्तो लाग्यो। अनि यो चकचक गर्ने बच्चाहरूको लागि के सन्देश छ त?
त्यति
चकचक गर्दा ठिक हुँदो रहेछ कि नहुँदो रहेछ?
मलाई लिएर ठिक हुँदो रहेछ, ठिक हुँदो रहेछ।
के रहेछ? हात भाँच्यो भने ठिक हुन्छ?
धेरैवटा छुट्टी पाउँछ नि त।
छुट्टी मिल्दो रहेछ। ए स्कुलबाट छुट्टी मिल्दो रहेछ। दुइटै हात भाँच्यो भने झन् मजा आउँछ होला नि, खाना पनि अर्कोले खुवाइदिने होला होइन, सजिलो होला नि त। त्यो अर्को पनि यसो कि होइन, अब त्यो ठिक भएपछि कि अर्को भाँच्छ कि के गर्ने?
त्यो एउटा हात दुवै हात भाँच्यो भए त राम्रोसँग गेम खेल्नु पाउँदिनँ थिएँ, जिब्रोले खेल्नु पर्थ्यो।
गेम चाहिँ खेल्नु पर्दाखेरि जिब्रोले खेल्नु पर्थ्यो।
त्यो मोबाइलमा गेम भनेर
ए मोबाइल गेम कुरा हो, जिब्रोले कि नाकले?
नाक र जिब्रो दुवै, जिब्रोले गाह्रो भयो त नाकले खेलिदिन्थ्यो, नाकले गाह्रो भयो त जिब्रोले खेलिदिन्थ्यो।
होइन यो भएको चाहिँ जस्तो हुँदा
दुवैले गाह्रो भएपछि त निधार अथवा टाउकोले खेलिदिन्छु।
खेलिन्छ है, गेम खेल्नै पर्छ। ओके। अनि अर्को कुरा जस्तो अरू बच्चाहरूलाई सन्देश के छ त?
मजा आउँछ।
जस्तो भयो बाबाले भनेको मान्नुपर्छ, आमाबाले भनेको मान्नुपर्छ, ध्यान दिनुपर्छ, खेल्दाखेरि पनि अब होस पुर्याएर खेल्नुपर्छ भन्ने अलिकति त्यो दिमागतिर गयो गएन?
किन त यत्रो पनि गएन,
किन
किनभने बाबु मम्मीहरू मलाई जहिले सम्झाउनुहुन्छ।
ए उनीहरू उहाँले सम्झाउनुहुन्छ? अब त सम्झाउँदा पनि सम्झेन त, हात त भाँच्यो त भाइ, हात त भाँच्यो त, डक्टरले तान्नु पऱ्यो।
एक्सिडेन्ट हो नि त होइन?
त्यो त एक्सिडेन्ट हो। मैले सुपरम्यान जस्तो फिल्म हान्नु मन लागेको थियो नि,
सुपरम्यान जस्तो गरेको फिलिङ गरेको।
अनि सुपरम्यान जस्तो फिल्म हान्न मन लागेको थियो कि।
ए अब त्यो किन यो कस्ट्युम किनिने गल्ती हो कि क्या हो? अब त्यस्तो ड्रेस किनिदिनु हुँदैन थियो, तर त्यस्तो फिलिङै आउँदैन थियो।
ए मलाई फेरि मलाई पहिलादेखि सुपरम्यानै मनपर्थ्यो, सबभन्दा strongest super hero in the world.
Super hero in the world त्यो त फिल्ममा देखाउने हो यार, साँच्चीकै होइन नि।
साँच्चीकै त।
तैँले साँच्चीकै त्यो गर्दाखेरि त हात भाँचिहालिस् त, हात त भाँचिन्छ त्यो गर्दाखेरि त।
ए म उड्ने ट्रेनिङ लिन्छु अनि म साँच्चीमै उड्छु।
उड्ने ट्रेनिङ लिने? ए ल ल, अनि त्यो प्लेनमा उडिहाल्छ नि,
म बिल्डिङबाट जम्प हान्छु अनि म उड्ने ट्राई गर्छु बिल्डिङबाट जम्प हानेर।
बिल्डिङबाट जम्प हान्ने गधा उल्लो बिल्डिङबाट होइन, प्लेनमा उड्ने हो नि। प्लेनमा तिम्रो हो, प्लेनमा उड्यो धनगढी पुगेर होइन, प्यारासुटमा उड्ने हो, बन्जी जम्पिङ गर्ने हो।
प्यारासुटमा, प्लेनमा, प्यारासुटमा पो
तिम्रो चाहिँ बरु उसमा चाहिँ त्यो के भन्छ यो कस्तो देश, समुद्र भएको देशमा
ए त्योभन्दा राम्रो त म जेट प्याक लिएर उड्थेँ।
जेट प्याक लिएर उठ्थे। त्यो हावा गफ नगर्नु धेरै।
म इन्डियाबाट एउटा जेट प्याक चोरेर लिएर आउँछु अनि जेट प्याकले उड्छु।
चोर्ने कुरा चाहिँ ठिक भएन है केटाहरू, चोर्ने कुरा अहिले कुरा यो चोर्ने कुरा कहाँबाट ल्याइस् तैँले?
अहिले जेनजीहरूले
चोर्ने कुरा कहाँबाट आयो?
चोर्ने कुरा
कसले सिकायो? स्कुलमा सिकायो कि आफैले सिकायो कि आमाबुवाले सिकायो? चोर्ने ज्ञान चाहिँ खासै भएन यार। बरु आफूले मेहनत गरेर किन्ने, आफूले श्रम गर्ने,
त्यो पनि बाबा मम्मीलेहरू के पनि किन्नु हुँदैन, त्यसको लागि म सोचिरह उनीहरूकै पैसा खानु।
ए उनीहरूकै पैसाले चोरेर किन्ने।
उनीहरूकै पैसा कमाऊ रे।
ए कमाउने, आफ्नै कमाउने, कमाउनु त ठिक छ, कमाउने आइडिया ठिक छ।
ए म कमाउन कसरी सक्छु, उनीहरू मेरो पैसै लिएर आउँदैनन्।
त सानो छस् नि यार, यत्रो यो हेर्न हेर्दाखेरि 3 फुटको मान्छे छस्, के कमाउँछस् अहिले दिनको?
ब्याङ्कमा धेरैवटा पैसा छ, केही ल्याउँदा पनि ल्याउँदिनँ, मनी गरेर यिनीहरूकै पैसा चोर्नु।
त्यस्तो लाग्छ? तिमी स्कुल पढ्दाखेरि सायद वानमा कि नर्सरीमा हो? कतिमा पढ्छौ? वानमा हो? तिम्रो क्लासको केटाकेटीहरूले चाहिँ तिमीलाई चाहिँ खासै माया गर्लान् जस्तो लाग्दैन? धेरै माया गर्छन् साथीहरूले?
पिट्न त पिट्छन्,
ए त्यो पिटाइ माया हो? सबैभन्दा बढी पिटाइ खानेको हो क्लासमा?
सबभन्दा बढी पिटे खाने मलाई थाहा छैन,
मै हो भन न,
म होइन,
होइन? भन्दैन के भन्छ, के जान्छ र?
म धेरै पिटे खाँदिनँ,
पिटाइ भने कसरी पिट्छन्? गालामा पिट्ने हो कि नाक समाउने हो कि के गर्ने हो?
गालामै पिट्छन्।
कसले, टिचरले कि साथीहरूले?
सबभन्दा धेरै मार खाने त आहानै हुनसक्छ, आफ्नो होमवर्कै गर्दैन
आहना? ए आहना भने आहना कि आहन?
आहाना।
ए ल ठिक छ, छोडिदियो, दुवै होला। अब अबदेखि गर्ला नि आहनाले पनि होमवर्क यो भिडियो
ए आहाना त कक्क धनगढी गइसक्यो, अब कहिले पनि आउँदैन।
ए धनगढी नै राम्रो गर्ला उसले, ठिक छ, शुभकामना दियो उसलाई चाहिँ आहनालाई, होइन? तर क्लासमा तिमी त धेरै सार्प माइन्डेड होला नि त, बोल्ने गर्ने होइन? नाच पनि ठिक छ, देखा नाच देखा त, यहीँ गर्दा ठिक छ, राम्रो छ। नाम के हो भन त एकचोटि टक्क आफ्नो नाम।
मानस विजय भट्ट।
मानस विजय भट्ट। मानस र विजय दुईवटा नाम भएन?
मानस विजय नाम त हुँदैन, मानस भट्ट नाम हुन्छ बरु।
ए मानस भट्ट चाहिँ मेन हो, त्यो विजय बिचमा हालेको हो। अब विजय
नै विजय त पक्का मेरो रियलै नेम हो,
रियल नेम हो। अब विजय भने त
तिम्रो नाम विजय किन राखेको रहेछ? मानस विजय, थाहा छ तिमीलाई?
किनभने हजुरहरूले मेरो नाम मङ्की भिक्ट्री
भिक्टी, भिक्टी हो, ए जित्ला भनेर हो, भिक्टी भनेर। That's nice. अनि भिक्टी त यो हात भाँचेर भिक्टी त कहाँबाट हुन्छ यार?
भिक्ट्री धेरै भिक्ट्री हुन्छ, छुट्टी पाएन।
अँ छुट्टी पायो, छुट्टी पायो भिक्टी। यसो हो भने त तिमीलाई त्यसो अर्को आइडिया दिन्छु म, यो हात ठिक हुने बित्तिकै अर्को हात भाँच्छ, फेरि छुट्टी पाइन्छ।
दुख्छ।
ठिक छ आइडिया?
नयाँ आइडिया त ठिक छैन, त्योभन्दा राम्रो त म पेरिस के बिना हात नभच्चेको खेल्नु।
ठिक छैन? खेलौ।
त्यो रचिलामा त कपकै सकै सिकाउनु पऱ्यो। कति मैले स्किप गर्दै हुन्छ।
मलाई थाहा छ त्यो अर्कै गेम हो, त्यो भेरी स्पिरिचुअल
अहिले गेमको कुरा गर्छ यार। तिम्रो घरको को को मान्छेको नाम याद छ भन्दा सबभन्दा पहिला सम्झिने नाम हजुरबा। हजुरबालाई सम्झिन्छ? हजुरबालाई
नाइ बाबाको मोबाइल।
मोबाइलले सम्झिन्छ? हजुरआमालाई? हजुरआमालाई सम्झिन्छ? आमालाई?
मम्मीलाई त
मम्मीलाई होइन, आमालाई, महेन्द्रको आमालाई।
महेन्द्रनगरको आमालाई।
अनि
आमाको नाम भनिदेऊ न,
र
ठुलबाबाहरूलाई? ठुलबाबाहरूले को कसलाई सम्झिन्छ? ठुलबाबा, ठुल्लेडी फुपूहरू, पुष्पा फुपू, रञ्जना फुपू, प्रमोद अङ्कल,
नामहरू भन न।
मलाई त बच्चाहरू मनपर्छ अनि बाबाको मोबाइल मनपर्छ।
बच्चाहरू, बाबुको मोबाइल। यो हामीहरू कोही पनि मन पर्दैन? कोही मन पर्दैन?
सबै पिटाइ गर्छ, सबै पिटाइ गर्छ।
के गर्छु? सबै पिटाइ गर्छु। मैले त कहिले तँलाई पिटाएको छैन यार, पिटाइ गर्दैनन्, त्यो कुरा चाहिँ स्योर।
बाबा सानो हुँदाखेरि कति पिटाइ गर्नुहुन्थ्यो,
ए ओ बाबाले
एक दिन त पछाड्नु पनि भएको थियो यति जोरले।
के गर्छ?
के गर्नु भएको थियो? पछाड्नु? त सानो कहाँ ठुलो छस् र, सानै छस् नि अहिले यार।
सानो हुँदाखेरि
मैले चाहिँ बेस अहिले के तँ ठुलो भएपछि गोद्ने हो उसलाई, तेरो बाउलाई?
म पनि कहिले काहीँ सोचिरहु बाबालाई पछाडु।
सोध्छस्? ए बाबालाई पछाडि भन्ने सोचिरहेको हुन्छस्। सबभन्दा सजिलो सुत्या बेला कुट्न गोद्दैन एकचोटि।
कान्छ फेरि।
ए तेरो दिमागमा बाबालाई कतिखेर पछाड्ने भन्ने नै हुन्छ।
अनि त्योभन्दा राम्रो त बाबा मलाई थोरै धेरै पनि मोबाइल दिनु, चाँडो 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 भन्नुहुन्छ।
ए मोबाइल हेर्नु नदिएर।
खासै 2 मिनटै भन्छु, 2 मिनटभन्दा 1 सेकेन्डमै ल्याइदिनुहुन्छ।
ए मतलब मोबाइल चाहिँ, त्यो मोबाइल चाहिँ समस्या रहेछ बिचमा। तँलाई एउटा किनिदिए भइहाल्यो नि मोबाइल।
म बच्चा हो नि भन न,
ए म बच्चा होइन, 7 इयर्सको कोही बच्चा हुन्छ?
7 इयर्सको पनि बच्चा हो।
7 इयरको बच्चा, ए हो 40 वर्षको बच्चा हुन्छ, 7 इयरको त चाहिँ बुढो होस्।
बोलिहाल्यो नि त।
त बच्चा त हो नि यो, हे खुट्टा हलाएको यहाँ बसेको यो हेर्न यो तरिका बच्चाको त हो नि यो तरिका
यो राजाको तरिका, राजाहरूको।
राजाको हो। त्यो त हो, त्यो चाहिँ भन्न सक्छ अहिले है। 7 वर्षको राजा त्यो चाहिँ मानस राजा भट्ट भन्नुपर्छ त, विजय किन राख त अनि? मानस राजा त्यो बिचमा राजा राख्न
अनि सबभन्दा पहिला चाहिँ त यो मम्मीको मोबाइलको को बिग्रिरह्यो।
के अरे
सबभन्दा नराम्रो चिज जुन म झनै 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 युज गर्न मन लाग्दैन चाहिँ मम्मीको मोबाइल हो।
अब तिमीलाई चाहिँ एउटा ट्याब्लेट बनाएको छ अरे अहिले साइन्टिस्टहरूले, बच्चालाई चाहिँ ट्याब्लेट खुवाउने बित्तिकै मोबाइल हेर्नै मन लाग्दैन अरे। मोबाइल हेरेकै आँखामा चाहिँ तिम्रो चाहिँ करेन्ट लाग्छ अरे क्या, त्यो ट्याब्लेट बनाएको छ अरे।
नाइ म खाने होइन त्यो ट्याब्लेट।
तँलाई सुत्या बेला खुवाइदिने हो, थाहा पाउँछ फेरि
ए म खाउने होइन, म खाने होइन, म सुत्दा पनि सुत्दिनँ कहिले।
तिमी सुत्या बेला ट्याब्लेट खुवाइदिने होइन, अनि त्यो ट्याब्लेट खाइसकेपछि तिमीलाई चाहिँ मोबाइल हेर्नै मन लाग्दैन, मोबाइल देख्यो कि तिम्रो आँखामा चाहिँ करेन्ट त्यो बन्दैछ पख्न, त्यो बन्ने बित्तिकै
त्यो इपिकलाई म दुध खाएर उतारिहाल्छु।
दुध खाएर त्यो इफेक्टलाई गरिदिन्छ। इफेक्ट होइन नि त्यसको त रिजल्ट हो।
रिजल्ट यार फेरि मरेर फेरि आउँदाखेरि त्यो इफेक्ट दूर भइहाल्छ नि त।
अँ फेरि आउँदाखेरि
फेरि मरेर फेरि आउँदाखेरि
फेरि मजा गरेर मरेर अब त्यो ट्याब्लेट त मरिहाल्छ, खाएपछि मरिहाल्छ नि ट्याब्लेट त यार। तर यस्तो हुन्छ नि त, जस्तो तिम्रो हात भाँचिएको थियो डक्टरले ठिक गरिदियो होइन, डक्टर अङ्कललाई thank you uncle doctor भन्नु एकचोटि।
नै भन्दिनँ।
किन
यति जोरकी सुई लाउनु भएको थियो।
सुई त नआएको त अन्त दुखिहाल्थ्यो नि, सुई लगाएर त नदुख्यो भने
ए यति च्याप्नु भइरहेको थियो, मलाई त छोड्नै मन लाग्यो, यति जोरकी दुखिरहेको थियो।
डक्टरले। अब तिमीले चुप्प लाग्नु पर्थ्यो ज्ञानी बच्चा भएर
चुप लाग्दाखेरि के हात लात्ती हान्नु मन लागिरहेको थियो डक्टरहरूलाई।
डक्टरलाई। अब उसले सोधिहाल्थ्यो नि कसको परिवार, के सिकाएको तेरो परिवारले, बाबामा के गर्छन्, कुन स्कुल पढ्छस्, के कस्ता टिचर छन् भनेर भन्दैन। डक्टरलाई लात्ते हान्यो भने डक्टरको चाहिँ रेस्पोन्स के हुन्छ? के हुन्छ भन्नु डक्टर रेस्पोन्स? कस्तो बच्चा रहेछ यार भन्दैन। तिमी 7 वर्षको ठुलो मान्छे भन्छ यार, हाम्रो त 10 वर्षको 15 वर्षको लागि बच्चा भन्छ त।
त्योभन्दा राम्रो त म ठुलो बाबाको घरै नआउँदा हुन्थ्यो। कति धेरै क्वेसन आएको गरेर फेरि जाउँ।
के अरे
कति धेरै क्वेसन सोधे।
क्वेसन त अब यस्तो त अहिले इन्टरभ्यू ठुलो मान्छे भएर मैले इन्टरभ्यू लिएर हो भने सबैले कहाँ लिन्छ त? अनि
यार म इन्टरभ्यू लिने होइन,
त दिने हो, तैँले उत्तर दिइरहेको छस्, लिनु त मैले हो नि।
म भाग्ने इन्टरभ्यू दिने हो मेरो हात सकेपछि।
हात तेरो त के भाग्ने हिँड्दाखेरि नै लडिरहेको छ, तेरो हात ब्यालेन्स हुँदैन।
हात यार म दौडिन सक्छु,
अँ खै ट्राई गर त।
दौडिन सकेँ।
दौडी दौडी छ, दौडी चाहिँ पास भइस् ल, गुड, पास भइस्। अब त्यो साथीहरूले तेरो हात कहाँ गयो भन्ने होला नि त, स्कुल गयो भने त भोलि हात कहाँ गयो भन्ला नि।
हात त कपका छोले चोरिसक्यो।
अँ चोरी चोरिसक्यो। ए ल, अब लास्टमा चाहिँ के छ घरको परिवारलाई कसलाई मैले अघि पनि भनेको थिएँ सम्झिन्छस् भनेको नभए ल 10 जनाको नाम भन् त।
म सबभन्दा पहिला चाहिँ बाबाको मोबाइललाई सम्झिन्छु।
त्यो घरको परिवार हो र?
मेरो घरको परिवार सबभन्दा बेस्ट परिवार हो।
2 नम्बरमा
दुई
अँ
नम्बरमा चाहिँ बाबाको चस्मा।
अँ बाबुको चस्मा है, तेरो मान्छे भने क्या चस्मा खुट्टा अनि जुत्ता चप्पल हो कि कुरा होइन के, मोबाइल सोबाइल घडी रेडियो त्यो होइन। सही मान्छे भन्, नम्बर 1 मान्छे बा ल तैँले तेरो बाबुलाई सम्झिस्। नम्बर 2
बेबीले को कोलाई सम्झिन्छ भनेर नाम
रोक्नु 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 सोध्छु। बाबाको मोबाइल पछि
अँ मोबाइललाई 1 नम्बरबाट हटाइदे।
नै म बाबाको मोबाइलै सम्झिन्छु।
ए मोबाइल 1 नम्बर हो?
बाबाको मोबाइल
मोबाइल त तेरो आमाको पनि छ होला नि, तेरो मम्मीको पनि छ होला नि मोबाइल त।
दिनै हुँदैन, कस्तो बिग्रा छ मोबाइल।
ए बिरे
मम्मीको फेसले मात्रै चलिन्छ। कस्तो कस्तो खतरा मोबाइल बनायो
ए खतरा होइन हौ, झन् स्मार्ट होला। ए उसको फेसले मात्रै चल्छ, तेरो बाबुले त्यो थाहा नपाएर हो, नभए उसको पनि बाबु फेसले बनाउनु चल्ने बनाउँछ पक्न।
बाबाले त्यस्तो बनाइदियो भने यो बाबाको मोबाइललाई फोडेर अझै एउटा मोबाइल किनिदिन्छु बाबालाई, जुन कि खालि मेरै हातले कन्ट्रोल हुन्छ।
ए तेरो हातले कन्ट्रोल हुने गरी मोबाइल किनिदिन्छस्? किन्ने चाहिँ केले नि?
किन्ने
अँ
रोक्नु सोध्छु। ए सोच्नु त पर्नै छैन, मेरो ब्याङ्कमा कति धेरै पैसा छ, ए तिनीहरूबाट एउटा
ब्याङ्क पनि छ तेरो?
त्यो तिनीहरूबाट म 10 लाख लिन्छु, किनभने मसँग 1 बिलियन छ।
अँ ए खतरा रे।
10 लाख लिन्छु।
अनि 10 लाख ठुलो कि बिलियन ठुलो? बिलियन ठुलो कि 10 लाख ठुलो चाहिँ कुन हो भने बिलियन हो कि 10 लाख हो?
10 लाख लिन्छु क्या, 10 बिलियन हो।
बिलियन हो।
अनि म फेरि सबै पैसा वेस्ट गर्ने हो नि त, त्यसको लागि म खालि $1 लिन्छु।
$1.5।
$1 लिन्छु।
अँ
अनि त्यो फोन सानो हुन्छ, त्यसलाई म अपग्रेड गर्छु म ठुलो भएपछि।
तर भर्खरै ठुलो मान्छे भन्दैछ त, अब के ठुलो भएपछि अहिले कहाँ आफूलाई त सानो जस्तो भनिरहेको छस् त, भर्खरै म ठुलो भने होइन?
सोच्न दिन्छु।
सोच्नलाई त टाइम छैन यार, इन्टरभ्यूमा त कहाँ सोच्नु टाइम हुन्छ त, इन्टरभ्यूमा फट फट आन्सर दिने हो, प्रश्नको उत्तर एकदमै फटाफट हुने हो कि कहाँ सोचेर चाहिँ त्यो सम्भवै हुँदैन।
सानो ठुलो दुवै हो।
सानो ठुलो दुवै हो। ए सानोभन्दा ठुलो, ठुलोभन्दा सानो हो, त्यसो
तँहरूले भनेको बुझिरहेन।
हो?
म यहाँ इन्टरभ्यू दिनै हेरेँ, मैले यता खेल्न आएको, म यहाँ इन्टरभ्यू दिनै आएको
खेल्न आएको हो।
जे हुन्छ अरूबाट देखेर कति भन्दैन, अरूबाट नाच्दैन, ठुलो इन्टरभ्यू लिनु
छैन। ए
ल सबैलाई धन्यवाद, नमस्कार गरिदिनु त, एकै हातले भयो नि, नमस्ते गर्दै एक हातले भयो नि, नमस्ते गर्दै, नमस्ते गर्दै, अर्को हात छैन नमस्ते गर्नलाई दुई हात चाहिन्छ।
नमस्ते।
स्माइल गर, स्माइल गर्न, स्माइल गर,
हो यस्तो गऱ्यो नि त नमस्ते।